कालिका नमुना माध्यमिक विद्यालयको 50औं वार्षिकोत्सव तथा स्वर्ण जयन्तीको अवसरमा आयोजित 3 दिवसीय अभिभावक तथा विद्यार्थी उत्प्रेरणा कार्यक्रम बिहिबार सम्पन्न भएको छ। मङ्सिर 9, 10 र 11 गते आयोजित कार्यक्रममा चर्चित उत्प्रेरक तथा साङ्गीतिक पिटी अभियानका अभियन्ता हरिश ओलीले अभिभावक, शिक्षक र विद्यार्थीहरूलाई तालिमका माध्यमबाट उत्प्रेरित गराउनु भएको छ। कार्यक्रममा आमा र बाबाको महत्त्वका बारेमा विद्यार्थीहरूलाई र सन्तानको महत्त्वका बारेमा अभिभावकलाई बोध गराउन विद्यार्थीद्वारा आफ्ना आमा बुबालाई सम्मान गरिएको थियो। उहाँले अभिभावकलाई जीवनको अमूल्य सम्पत्ति, आफ्ना छोराछोरीको प्रतिको भूमिका, शिक्षकलाई समयको महत्त्व, विद्यार्थी र विद्यालयप्रतिको दायित्वका बारेमा र विद्यार्थीलाई जीवनका प्रमुख 3 देवता आमा, बाबा र गुरुको सम्मान गर्नुपर्ने विषयमा उत्प्रेरणा प्रदान गर्नुभएको थियो। साथै विद्यार्थी तथा शिक्षकलाई साङ्गीतिक पिटी सम्बन्धी तालिम प्रदान गर्नुभएको थियो। समापन कार्यक्रममा संस्थापक अध्यक्ष शालिग्राम सापकोटाले 50 वर्ष अगाडि आजको दिन देख्न पाउला भनेर सकारात्मक सोचका साथ हामीले काम गरेको अनुभव सुनाउनुभयो। आज विद्यालयले गरेको प्रगति देख्दा खुसी लागेको कुरा उहाँले व्यक्त गर्नुभएको छ। हामीले सिकेका कुरा निरन्तरता रहनुपर्छ। तपाईँले उत्प्रेरक हरिश ओलीबाट सिक्नुभएका कुरालाई जीवन्त राख्न गैँडाकोट वार्ड नम्बर 8 का वडा अध्यक्षले समेत अनुरोध गर्नुभएको छ। साथै विद्यालयमा निस्वार्थ भावले सेवारत विद्यालय सहयोगी कर्मचारीको निशुल्क स्वास्थ्य बीमा वडाले गरिदिने कुरा समेत उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अभिभावकबाट घरमा बनेको खाजा अभिभावकले पठाइदिने प्रण गर्नुभयो भने वडाले टिफिन बक्सको व्यवस्थापन गरिदिने समेत वडा अध्यक्ष प्रेम सापकोटाले घोषणा गर्नुभएको छ। विद्यालयका प्रधानाध्यापक होमनाथ शर्माले स्वर्ण जयन्तीको कार्यक्रम र उत्प्रेरणा कार्यक्रमले दिएको सन्देश प्रस्तुत गर्दै स्वागत गर्नुभएको थियो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष गङ्गाधर सापकोटाको अध्यक्षतामा सम्पन्न उत्प्रेरणा कार्यक्रमको समापन सत्रको शिक्षक दयाराम पौडेल विमर्शले सहजीकरण गर्नुभएको थियो।